यो हामी बस्ने डेराको घर, यहाँ बसेको 19 वर्ष भइसकेछ। डेराको घर, यसैले भित्तामा जडित सामानहरूलाई खासै अदल बदल गरेको छैनौँ हामीले। मेरो अनि उसको हरेक बिहानी भेट हुने गर्छ, दिनमा कम्तीमा 2 पटक। म कुनै विशेष ठाउँ वा समारोहमा जानु परे त हाम्रो भेट झनै धेरै हुने गर्छ। ऊ कति राम्रो, कहिले साह्रो कराउँदैन, चुपचाप आफ्नो काम गर्छ, कहिले झुट बोल्दैन। सारा संसारले मलाई झुटको माला लगाई माथि माथि उफार्दै गर्दा पनि ऊ मेरो सत्य अवस्थालाई देखाइरहन्छ। म कालो छु त कालै देखाउँछ। मेरो आँखामा कचेरा होस् वा नाकमा सिगान किन नहोस्, जस्तोको त्यस्तै देखाइदिन्छ। जति ऊ सफा त्यति नै स्पष्ट विचार उसको म प्रति। यसैले म उसलाई भेट्न जाने गर्छु। काम जान अघि, बजार, विवाह वा दफन वा सुत्न अघि म मेरो घरको बाथरुमको भित्तामा 19 वर्ष अघिदेखि त्यही भित्तामा टाँसिएको ऐनालाई भेट्न जाने गर्छु, कम्तीमा हरेक साँझ अनि बिहान। मुख त छैन उसको, तर कति सत्य तथ्य बताउँछ मलाई त्यो ऐनाले। भन्छ, ममा तिमी आफैलाई निहालेर हेर न, तिम्रो गाला चाउरी पर्दैछ, छालाको चमक हराउँदैछ, केशको रङ कालोबाट सेतो हुँदैछ, कपाल झरेर पातलिँदै गइरहेको छ। अस्ति जस्तो तिमी हिजो थिएनौ, हिजो जस्तो आज पनि, अनि आज जस्तो भोलि हुँदैनौ तिमी। तिम्रो जीवनको समय दिन प्रतिदिन घट्दै गइरहेको छ। त्यसको अन्त्य भोलि, भरै अनि अहिले पनि हुन सक्छ। त्यस्तै प्रिय मित्र, आज म तपाईँलाई एउटा यस्तो ऐनाको विषयमा बताउन चाहन्छु जसले तपाईँ अनि मेरो जीवनको वास्तविकता, कमसलता मात्र होइन, तर अनन्त गन्तव्यको विषयमा पनि बताइदिन्छ। त्यो ऐना अरू केही नभएर जीवित परमेश्वरको वचन हो। अनि त्यही ऐना रूपी परमेश्वरको वचनले भन्छ, यदि हामीले आफ्नै हृदयको भूतकाल, वर्तमानकाल अनि भविष्यको ऐनामा खोजी गरेर हेऱ्यौँ भने त्यहाँ अनेकौँ निश्चय पापको सूचीहरू पाउने नै छौँ, चाहे त्यो थोरै मात्रामा होस् वा धेरै मात्रामा। हामी सबै पापको रोगले ग्रस्त छौँ। कहिलेसम्म आफैलाई झुक्याइरहने? मृत्यु निश्चित छ अनि गन्तव्य पनि। जीवन फुल जस्तै, छाया जस्तै, बाफ जस्तै छोटो, अति छोटो छ। के यस्तो कमसल जीवनलाई मजबुत बनाउने, छोटो जीवनलाई अनन्ततामा बदल्न सक्ने, पापले सखाप भएको जीवनलाई सिँगार्न सक्ने परमेश्वरको वचनरूपी ऐनामा हेर्दै उहाँको पुत्र प्रभु येशू ख्रीष्टको अवाई, मराई, गडाई अनि बौरी उठाइमा विश्वास गरी पश्चातापी बनी आफ्नो पापलाई धोइ मागे, के तपाईँ अनन्त जीवन अनि स्वर्गीय राज्यको भागीदार बन्न चाहनुहुन्न र? जीवन पनि त ऐना जस्तै छ, कुनै दिन कुनै घडी थाहै नपाई अन्यासै फेरि कहिले नजोडिने गरी फुट्न सक्छ। आज जीवन छ, आज ऐना छ। तपाईँ अझै कति आफ्नो वास्तविकताबाट भागिरहनुहुन्छ? क्षणिक पापको दलदलमा भाँसिँदै किन मृत्युपछि अनन्त नरकमा जान चाहनुहुन्छ? फुट्न अघि प्रिय मित्र, जोडिहालौँ सम्बन्ध। मृत्युपछि त छैन है त्यहाँ फेरि कुनै प्रबन्ध। परमेश्वर बोलिरहनु भएको छ, के तपाई सुन्दै हुनुहुन्छ?